आगमनको लागि सचेत हुनुहोस्। हामी अब किन चाहिँ सचेत रहनु? लुका रचित सुसमाचार 12:39 अनि 40। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रह, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ। आमीन। किन प्रभुको आगमनको निम्ति सचेत बस्नु? यीशु ख्रिस्ट फेरि कहिले आउनुहुन्छ सो कसैलाई थाहा छैन। यीशु ख्रिस्ट स्वर्गदूत स्वयंलाई पनि थाहा छैन, केवल परमेश्वर पितालाई मात्रै थाहा छ। अनि त्यसकारण यीशु ख्रिस्टको आगमनको अन्दाज या समय बताउनु चाहिँ व्यर्थै कुरा हो। तर हामी त्यसको निम्ति सचेत, जागा, तयार रहनु चाहिँ आवश्यक छ। प्राचीन कालमा जब मानिसहरूको दुष्टता, पाप बढेर गयो, परमेश्वर अप्रसन्न हुनुभयो अनि परमेश्वरले त्यो समयमा यो पृथ्वीलाई जल प्रलयद्वारा चाहिँ नाश पार्नुभयो। त्यो समयमा केवल नुह अनि उसको परिवार मात्रै बाँचेका थिए। परमेश्वरले पृथ्वीलाई अनि पृथ्वीमा भएको हरेक प्राणीलाई चाहिँ जल प्रलयद्वारा चाहिँ नाश पार्नुभयो। अनि त्यो समय मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाहबारी गरिरहेका थिए, मोज मस्ती गरिरहेका थिए, मोज मजा गरिरहेका थिए, एकदम रमाइलो मनाइराखेका थिए। अनि नुहले त्यो समयमा उजाड स्थानमा होइन जहाज बनाइराखेका देखेर उनीहरूले गिल्ला गरे नुहको। नुहले भने पश्चाताप गर, होइन, परमेश्वरले अब संसारलाई नष्ट पार्नुहुन्छ। तर मानिसहरू आफ्नै मोज मजामा, आफ्नै रङ्गीचङ्गीमा उनीहरू भुलिरहेका। उनीहरूले नुहको कुरालाई पताएनन्, उल्टा नुहलाई गिल्ला गरे। तर जब समय आयो, मानिसहरू त्यसरी नै मोज मस्ती गरिरहेका, होइन, विवाहबारी गरिरहेका, अनि किसिम गर्ने गरिरहेका, चालै नपाई के भए, परमेश्वरले पानी बर्साउनु भयो अनि पानीद्वारा उनीहरू सबैलाई बगाएर लगे, डुबे अनि सबै नष्ट भए। अनि यीशु ख्रिस्टको आगमन पनि ठिक त्यस्तै प्रकारले बिना चेतावनी चालै नपाइकन अचानक हुनेछ। त्यसकारण चाहिँ हामी यीशु ख्रिस्टको आगमनको लागि चाहिँ सचेत भएर तयार रहनु चाहिँ आवश्यक जरुरी छ। अनि यीशु ख्रिस्टले यहाँनिर योभन्दा अगाडि पनि थुप्रै उदाहरणहरू दिनुभएको छ। उहाँले एउटा धनी व्यक्तिको विषयमा बताउनु भयो कि त्यो धनी व्यक्तिले चाहिँ के गरे, आफ्नो धेरै उब्जनी भयो अनि उसले सोचे अब मेरोमा धेरै सम्पत्ति भयो, उब्जनी भयो, अब मेरो भएको सम्पूर्ण जति पनि ढुकुटीहरू छ अझै ठुलो ठुलो बनाउने छु, अनि जति पनि अन्नहरू छ म त्यहाँ थुपार्ने छु, सामानहरू छ थुपार्ने छु, अनि म के भन्ने छु, मेरो आत्मालाई अब प्राणलाई शान्तसँग बस, खा पी, मोज मस्ती गर, मेरो जीवनभरिको लागि पुग्ने यथेष्ट भयो। तर परमेश्वरले के भन्नुभयो, आजै तँबाट तेरो प्राण चाहिँ आजै राति खोसिनेछ अनि तैँले थुपारेको यो सम्पत्ति चाहिँ कसको हुनेछ? अनि येशूले तल भन्नुभयो, त्यसकारण परमेश्वरप्रति धनी नभई आफैमाथि धनी हुनेको गति चाहिँ यस्तै हुनेछ भनेर भन्नुभयो। अनि त्यस पछाडि यहाँनिर आएर चाहिँ येशू ख्रिस्टले फेरि पनि भन्नुहुन्छ कि एकजना विवाह भोजमा गएको मालिकको विषयमा यहाँनिर भन्दछ। अनि उसले आफ्नो नोकरहरूलाई काम अराइराख्छ अनि मालिक कुन पहरमा आउँछ त्यो नोकरहरूलाई थाहा हुँदैन, कति बेला आउँछ थाहा हुँदैन। तर पनि यदि मालिकले भनेको जस्तो ऊ जागो रहेर अनि घरका व्यक्तिहरूलाई खानाहरू दिएर पूर्ण तयारीको साथमा कामहरू गरेर यदि त्यो नोकर मालिक आउँदा त्यस्तै भेटायो भनेदेखि त्यो नोकर धन्यको हो अनि उसले मालिकबाट इनामहरू पाउनेछ भनेर भन्दछ। तर जो चाहिँ ए मालिक अब कतिखेर आउँछ मलाई थाहा छैन, बिहालो गर्ला ढिलो गर्ला भनेर ऊ लापरवाही साथ त्यहाँ बसेको चाहिँ मालिक आएर जब त्यो भेटाउँछ अनि उसलाई चाहिँ दण्डहरू सजायहरू दिनेछ भनेर भन्दछ। अनि त्यस पछाडि चाहिँ यहाँनिर यीशु ख्रिस्टले 39 अनि 40 पदमा भन्नुहुन्छ कि चोर चाहिँ यदि रातको कुन पहरमा घर फोर्नको निम्ति आउँछ भनेर मालिकले थाहा पायो भनेदेखि त के गर्नेछ, ऊ जागो रहने थियो अनि उसको आफ्नो घर फोर्न चोरी हुन दिने थिएन। तर चोर नचिताएको बेलामा, नसोचेको बेलामा अचानक आएर चाहिँ घर लुटेर चोरेर लानेछ। अनि ठिक यीशु ख्रिस्टको आगमन पनि त्यस्तै हुनेछ। मानिसले नचिताएको बेलामा, नसोचेको बेलामा चाहिँ यीशु ख्रिस्टको आगमन हुनेछ भनेर चाहिँ यहाँनिर यीशु ख्रिस्टले भन्नुहुन्छ। अचानक हुनसक्छ हाम्रो मृत्यु हुन सक्ला, हामी प्रभुदेखि टाढा भएको छौँ, हामी मृत्यु भयो भनेदेखि हामी परमेश्वरसँग जान सक्दैनौँ, परमेश्वरबाट पाउनुपर्ने इनामहरू हामीले पाउन सक्दैनौँ।
यदि येशू ख्रीष्टको आगमन भइहाल्यो भने पनि हामी छोडिनेछौँ, तर यदि हामी येशू ख्रीष्टको आगमनको निम्ति सचेत भएर तयार भएर हामी रहेका छौँ भनेदेखि चाहे हामी आजै मरौँ, आजै हाम्रो मृत्यु होस् अथवा येशू ख्रीष्टको आगमन होस्, हामी उहाँको साथमा हुनेछौँ अनि उहाँले हामीलाई इनाम दिनुहुनेछ। हालेलुया। त्यसकारण येशू ख्रीष्टको आगमनको निम्ति हामी तयार रहनु र जागा रहनु भन्नुको अर्थ यही हो कि हामीले सधैँ प्रभुतिर चाहिँ हाम्रो आँखा लगाउनु, अर्थात् हामीले ध्यान लगाउनु, मन लगाउनु हो। हाम्रो आँखा उचाल्नु उहाँतिर, उहाँमा ध्यान लगाउनु, उहाँको आगमनको चाहना गर्नु, हैन, तपाईँ कहिले चाहिँ मलाई लिनु आउनुहुन्छ भन्ने हामी पूर्ण तयारीको साथमा चाहिँ रहनु। अनि कुनै जानेको पापहरू छ भनेदेखि हामी तुरन्तै पश्चाताप गर्नु हो। पश्चाताप, हामीमा के पाप छ, के गल्ती छ, त्यो परमेश्वरको अगाडि चाहिँ गएर चाहिँ पश्चाताप गर्नु, परमेश्वरको क्षमा मागेर त्यो पापलाई छोडेर चाहिँ प्रभुमा फेरि अगाडि बढ्नु। जब हामी सधैँ प्रभुतिर हाम्रो आँखा लगाउँछौँ, ध्यान लगाउँछौँ, उहाँको आगमनको चाह गर्छौँ, हाम्रो पापहरू हामी पश्चाताप गर्दै हामी लगातार यी कुरामा लागिरहन्छौँ, तब चाहिँ हामी येशू ख्रीष्टको आगमनको निम्ति चाहिँ हामी तयारी भएर बसिराखेका हुन्छौँ। त्यसकारण सचेत रहनुहोस्। येशू ख्रीष्टको आगमनको लागि चाहिँ हामी सचेत रहनु आवश्यक जरुरी छ।